नमस्ते सबैजनालाई, हजुरहरूलाई मेरो भ्लगमा धेरै धेरै स्वागत छ। अब 2 दिनको छुट्टी नि भ्यायो क्या अरे, इक्जाम पनि दियो, दारू सारू पनि खाइयो अरे क्या फेरि। अनि अब चाहिँ फेरि अब क्लासहरू सुरु भयो क्या अरे। अब कति आज कति दुईवटा क्लास छ क्या अरे। अब शुक्रबारको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ के, शुक्रबार कति दुईवटा क्लास थियो क्या अरे। इन्फर्मेसन लिट्रेसी र इङ्ग्लिस क्लास थियो। त्यसमा चाहिँ इङ्ग्लिस मिडियममा चाहिँ अब के पढाएको छ, एक्सेलमा के के पढाए जस्तो लाग्थ्यो, भुलिगएछ अनि फेरि। अनि त्यस इङ्ग्लिसमा चाहिँ हामीले के भन्छ टेस्ट थियो क्या अरे। त्यस टेस्टमा चाहिँ कति त्यो त ठिकै भएको थियो क्या अरे। अनि आज नि टेस्ट छ क्या अरे एउटा, के भन्छ अरे बिजनेस एडमिनिस्ट्रेसनको। अनि आज म्याथको त्यो दुईवटा क्लास छ क्या अरे। त्यसमा चाहिँ टेस्ट छ, पढाइ लेखाइ त गरेको छैन क्या अरे। तैपनि अब कति मार्केटिङको बारेमा जस्तो लाग्छ क्या अरे। योभन्दा अगाडि कति 4-5वटा क्लासमा मार्केटिङको बारेमा पढाएको थियो। त्यही मार्केटिङको बारेमा चाहिँ अब अलिअलि टेस्ट लिन्छ भन्ने क्या अरे। क्लास टेस्ट छ, त्यस्तो ठुलो टेस्ट त होइन, तैपनि त्यसले पनि अब अलिअलि नम्बर चाहिँ जोड्छ भन्ने जस्तो लाग्थ्यो क्या अरे। टेस्ट राम्रो भयो भने चाहिँ नम्बर जोडिन्छ जस्तो लाग्थ्यो। अब तैपनि अब दिनै पऱ्यो, पढे पनि नपढे पनि अब अलिअलि त आउला नि, सबै नआए पनि भन्ने चाहिँ हामीलाई लागिरहेछ। हिजोको टेस्ट त ठिकै भयो जस्तो लाग्थ्यो क्या अरे। अब त्यो चाहिँ हिजो चाहिँ जेएलपिटीको टेस्ट थियो क्या अरे। अनि आज पनि कति 1 बजीसम्म क्लास हुन्छ होला क्या अरे। त्यसपछि फेरि क्लासहरू भ्याउँछ। आज काम पनि धेरै छ फेरि, कति 2 बजीदेखि काम छ क्या अरे। यताउति अब काम नि जानै पऱ्यो, अब स्कुल नि जानै पऱ्यो, अलिअलि बिजी त हुनु पऱ्यो क्या अरे। कहाँ फेरि पानी पर्ला जस्तो हुन्छ त फेरि, यसरी त हुँदैन फेरि, छाता ल्याएको छ नि झन् पानी पऱ्यो भने गाह्रो पर्छ फेरि। अब चाहिँ हामी कलेजतिर पुगेको, कति अलिकति लेट भएको जस्तो फिल भएको छ। अनि फेरि केही छैन, अब कति 5 बजी जतिमा क्लास सुरु हुन्छ होला क्या अरे। सुरुमा चाहिँ म्याथको क्लास छ क्या अरे, त्यसपछि चाहिँ फेरि इन्फर्मेसन के भन्छ अरे बिजनेस एडमिनिस्ट्रेसन क्लास छ। चक्का चाहिँ के पढाउँछ। अर्कोमा त क्लास टेस्ट थियो क्या अरे, म्याथमा चाहिँ टेस्ट त छैन जस्तो लाग्थ्यो क्या अरे। हामी चाहिँ अब एउटा क्लास भएर अर्को क्लासतिर लागेको। हाम्रो क्लास यस्तो छ है फेरि, यस्तो छ हजुर क्लास चाहिँ। सबैमा त मान्छे छैन क्या अरे, आधा आधा त हुँदो रहेछ। अब कति यो लास्ट पिरियड हो क्या अरे आजको, कति 1.5 घन्टा छ, त्यसपछि सकिन्छ फेरि। आज क्लास पनि भ्यायो, अब रुमतिर जाने हो, अनि काममा जानु छ। आजको क्लास पनि सकियो। कति आज दुईवटा क्लास थियो क्या अरे। सुरुमा चाहिँ म्याथको क्लास थियो। म्याथमा त के पढ्छ भन्ने थाहा छैन क्या अरे, बुझ्दैन अब यसो भन्दाखेरि चाहिँ यताउति हिसाबहरू गरेको थियो क्या अरे के अरे। अनि त्यसपछि चाहिँ फेरि के भन्छ बिजनेस एडमिनिस्ट्रेसन भन्ने क्लास थियो क्या अरे। त्यसमा चाहिँ कति आज चाहिँ के पढ्यो भन्दाखेरि चाहिँ इसीको बारेमा चाहिँ पढाएको थियो क्या अरे, के भन्छ अरे इलेक्ट्रोनिक कमर्सको बारेमा चाहिँ पढाएको थियो क्या अरे। त्यसमा चाहिँ हामीले चाहिँ के भन्छ अरे B2B के भन्छ बिजनेस टु बिजनेस, अनि B2C business to customer, अनि त्यसपछि फेरि के भन्छ प्लेटफर्म बिजनेसहरू, अनि त्यसपछि फेरि के भन्छ अरे सब्सक्रिप्सनहरू चाहिँ त्यो के के पढाएको थियो क्या अरे। अब पढ्नु त धेरै पढाएको थियो, तर दिमागमा चाहिँ घुसेन क्या अरे। त्यही अलिअलि तिनीहरू पढ्यो, अनि त्यो दुइटा क्लास भएर अब रुमतिर लागेको क्या अरे। अब काम पनि जानु छ, अब रुमसुममा गएर कति खाना त हिजो बनाएको छ क्या अरे, त्यो चट्ट खाएर फेरि काम जानु छ क्या अरे। आज 2 बजीदेखि 10 बजीसम्म काम छ। आजको दिन चाहिँ अलिक बिजी छ भनौँ न।
आउने बित्तिकै सुत्नुपर्छ, भोलि चाँडै उठ्नुपर्छ फेरि। आजको दिन चाहिँ अलिक गाह्रो छ, के भन्नु, गाह्रै भए पनि गर्नै पर्यो। ओके, अब हामी चाहिँ अब कामतिर जाँदैछौँ। कति 2 बजीदेखि काम छ क्यारे, 10 बजीसम्म। काम त त्यस्तो गाह्रो त छैन, तैपनि गर्न मन लाग्दैन, तैपनि के गर्नु, गर्नै पर्छ फेरि, नगरी नहुने। त्यही भएर कति 10 बजीसम्म काम छ क्यारे। अब यता रुम पुग्दाखेरि कति बज्छ, 11 त्यस्तै 11 बज्छ होला। यताउति गऱ्यो, खानासाना खायो, सुत्दाखेरि सुत्ने बेला कति 1-2 नै बज्छ होला सायद। कामै गर्नै पर्छ फेरि, अब गाह्रो भए गर्नै पर्यो। अब काम जस्तो गाह्रो लाग्दैन, तैपनि अब के भन्छ अरे, अलि लङ टाइम गर्दा झ्याउ लाग्ने कि। त्यस्तो भारी काम त होइन क्या अरे, सामान बेच्ने मात्र हो क्या अरे, स्क्यान गरेर त्यो गर्न पनि गाह्रो लाग्छ, के गर्ने पनि। अब सहर चाहिँ यस्तो छ है। ओके, हामी चाहिँ आजको ज्याला मजदुरी भ्याएर अब रुमतिर लागेको क्या अरे। कति यहाँ अब 10 बजे क्या, 10 बजीसम्म काम थियो। ज्याला मजदुरी भ्याएपछि अनि रुमतिर लागेको। अहिले चाहिँ रुम गएर कति अब खाना खानु छ क्या अरे। कति हिजो बनाएको मासु जस्तो लाग्छ क्या अरे। अब त्यही त्यसैमा हल्का मासु के भन्छ भात पकाउने हुन्, खाने हुन् अनि सुत्ने हुन्। कति एउटा होमवर्क छ जस्तो लाग्छ क्या अरे। आज कति 12 बजीसम्म गर्नुपर्ने, त्यो एउटा होमवर्क भ्याएर चाहिँ बल्ल फेरि खानेको काम सुरु गर्छ। फेरि 12 क्रस भयो भने फेरि गर्न मिल्दैन फेरि होमवर्क। एउटा बाँकी छ जस्तो लाग्थ्यो क्या अरे। अनि हाम्रो चाहिँ यतातिरको सहरहरू चाहिँ यस्तो छ है, झिलिमिली झिलिमिली यस्तो यस्तो छ। अब के गर्नु, झिलिमिली भएर के गर्नु अब रुम गएपछि। तर आफूलाई त फेरि अँध्यारो मनपर्छ झिलिमिली भन्दा पनि। यो चाहिँ म काम गर्ने छेउको सहर रहेको थियो। अनि मेरो आजको दिनलाई यसो सम्झिनु पर्दाखेरिमा चाहिँ कति बिहानको त्यस्तै 7 बजीतिर उठे जस्तो लाग्थ्यो क्यारे। हिजो अलि धेरै दारू खाएको थिएँ क्यारे, त्यही भएर अलि ढिलासम्म उठ्यो भनौँ न। अनि त्यसपछि आज चाहिँ एक्सर्साइज पनि गरेन फेरि, यत्तिकै नुहाइ धुवाइ चाहिँ गरेँ क्यारे। त्यसपछि कलेजतिर लाग्यो। कलेज चाहिँ आज कति त्यो दुईवटा मात्र क्लास थियो क्यारे। त्यो दुईवटा मात्र क्लास भ्याएर कति 1 बजीसम्म कलेज थियो, त्यो भ्याएर अनि फर्क्यो। अनि हतार हतार फेरि कति 2 बजीदेखि काम थियो क्यारे। रुममा आएर यसो खानासाना खाएर त्यसपछि हामी कामतिर लागियो, मजदुरीतिर लाग्यो भनौँ न। कति काम चाहिँ 2 बजीदेखि 10 बजीसम्म थियो क्यारे। अन्त 2 बजी 10 बजीसम्म चाहिँ काम गऱ्यो। अनि अब चाहिँ अब गएर खानासाना खाने, एउटा होमवर्क गर्नु छ, त्यो गरेपछि मेरो आजको दिन पनि सक्यो। केही छैन, दिन भनेको बित्दै गर्छ, आउँदै गर्छ। मेरो पछाडिको सहर हेर्न सक्नुहुन्छ। केही छैन, अब रङ्गी चङ्गी छैन जिन्दगीमा, तैपनि ठाउँ चाहिँ रङ्गी चङ्गी छ अरे क्या। ओके, आजको दिन चाहिँ यति नै भनौँ। अब योभन्दा धेरै त अब दिन हुन पनि सकेन। अब त्यो सबैलाई 24 घन्टा हो क्या अरे, अब त्यो बिचमा के के गर्छ भन्ने हो। आजको मेरो दिन चाहिँ यतिकैमा भ्यायो। अलिकति स्कुल गरियो, अलिअलि काम गरियो। Okay, bye, good night.